नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी क्लाइमेट चेन्जका बारेमा चर्चा गर्नेछौँ। सो क्लाइमेट चेन्ज भन्नाले के बुझिन्छ हामी त्यसका बारेमा यहाँ बुझौँ भने नेक्स्ट भिडियोमा हामी डिटेलमा कजेस अफ क्लाइमेट चेन्जका बारेमा बुझ्नेछौँ। भने climate change is a natural event which is caused by anthropogenic and natural factors, also known as global warming. So climate चेन्जलाई नै ग्लोबल वार्मिङ पनि भनिन्छ। It refers to rise in average surface temperature on the earth, primarily due to the human use of fossil fuels which releases carbon dioxide and other greenhouse gases in nature. So यहाँ हामी हेर्न सक्छौँ कि यो क्लाइमेट चेन्ज भन्दाखेरि एउटा नेचुरल इभेन्ट छ जुन कि एन्थ्रोपोजेनिक एन्ड नेचुरल फ्याक्टर्स दुवैको कारणले हुन सक्छ। एन्थ्रोपोजेनिक भन्दाखेरि ह्युमन फ्याक्टर हामी भने पनि हुन्छ र नेचुरल फ्याक्टरको कारणले पनि हुन्छ। र हामी अब्जर्भ पनि गरेछौँ कि ह्युमन्सको एक्जिस्टेन्सभन्दा पहिला पनि धेरैचोटि यस्ता क्लाइमेट चेन्जका लहरहरू आएका छन्। म लहरहरू भने किनभने यिनीहरू आउँछन् जान्छन् आउँछन् जान्छन्, सो यसलाई लहरको रूपमा हामी हेर्न सक्छौँ। र ती सबैमा हामी हेऱ्यौँ कि लाइक अर्थको टेम्परेचर एक्कासी बढ्छ र यो ग्लोबल वार्मिङ टाइप कन्डिसन्सहरू आउँछन्। सो यो नेचुरल कारणले पनि हुनसक्छ, तर अहिले जुन भइरहेछ यसलाई हामी नेचुरल कारणले भन्न पनि सक्छौँ भन्न पनि सक्दैनौँ। तर मेन हामी भनौँ कि यो हाम्रो जति पनि ग्रिन हाउस ग्यासेसहरू छन् तिनीहरूको कारणले नै हाम्रो अहिलेको क्लाइमेट चेन्ज भइरहेछ। Okay, so also known as global warming हामी हेर्न सक्छौँ यहाँ कि यसलाई हामी ग्लोबल वार्मिङ पनि भनेको हुन्छौँ भने यसको मिनिङ के हुन्छ त? यसको मिनिङ हुन्छ कि अर्थकै पुरा सर्फेस टेम्परेचर जति पनि छ त्यो बिस्तारै बढ्न थाल्छ। फेरि बढ्नुको मिनिङ यो होइन कि 1 डिग्री 2 डिग्री गरेर बढ्न थाल्छ, बढ्छ पनि धेरै बिस्तारै, 100 सालमा 1 डिग्री बढ्छ होला वा 2 डिग्री बढ्छ होला। ओके, तर धेरै बिस्तारै बढ्दै जान्छ र त्यो धेरै बिस्तारै बढ्दै पनि जुन हाम्रो डिफ्रेन्ट इकोलोजिकल सिस्टम्सहरू छन् ती इकोलोजिकल सिस्टम्सहरूमा असर पार्दै जान्छ। जस्तो कि हाम्रो धेरै बिस्तारै बढ्यो तापनि हाम्रो जुन हिमालयन रिजनमा इकोसिस्टम मेन्टेन्ड छ, हिमालयन रिजन भनौँ वा पोलर रिजन्सहरूमा इकोसिस्टम मेन्टेन्ड छ, त्यो पनि डिस्टर्ब हुनसक्छ किनभने अलि पनि टेम्परेचर बढ्यो भने त्यहाँका जति पनि आइसहरू छन् ती सबै मेल्ट हुन थाल्छन् र त्यहाँ बस्ने जनावरहरूको हेबिट्याट नै लुज हुन्छ। भने त्यो आइस मेल्ट हुँदा त्यो मेल्ट भएको आइस त पक्कै पनि ओसनमै आउँछ र ओसनमा आउँदाखेरि ओसन वा सी लेभल बढ्न जान्छ हरेक इयर। सो धेरै सानो चेन्जले गर्दा पनि हाम्रो अर्थको जति पनि सिस्टम्सहरू छन्, इकोलोजिकल सिस्टम, हाम्रो हामीले बसाएका सहरहरूको डिफ्रेन्ट सिस्टम्सहरू ती सबै बिग्रिन जान्छ। अब हामी हेरौँ primarily due to human use of fossil fuels. Primarily यहाँ भनिएको छ mainly it is cause due to हाम्रो जुन फसिल फ्युल्सहरूको युज छ त्यस कारणले। सो हामी फसिल फ्युल युज गर्छौँ र फसिल फ्युलबाट आउँछ के? फसिल फ्युलबाट रिलिज हुन्छ हाम्रो कार्बन डाइअक्साइड र अझै पनि डिफरेन्ट ग्रिन हाउस ग्यासेसहरू। सो ती सबै ग्रिन हाउस ग्यासेसहरूको कारणले हाम्रो अर्थले बढी हिट ट्र्याप गरेर राख्छ र आफ्नो टेम्परेचर बिस्तारै बढाउँदै गएको छ। ओके, सो यसरी हामीले यहाँ लाइक क्लाइमेट चेन्जको बेसिक डेफिनेसन र मिनिङ बुझ्यौँ। र यहाँ इमेजमा तपाईँ हेर्न सक्नुहुन्छ, यो नासाबाट लिएको इमेजमा यहाँ टेम्परेचर डिफरेन्स हामी हेर्न सक्छौँ कतिको भएको छ डिफ्रेन्ट ठाउँहरूमा। यो फेरि फ्यारेनहाइटमा छ किनभने नासा पक्कै पनि युएसएमा छ र युएसएले फ्यारेनहाइट स्केल युज गर्छ, सेल्सियस स्केल होइन। सो सेल्सियसमा कन्भर्ट गर्नुपर्दा यो 4 डिग्री फ्यारेनहाइटको चेन्जलाई हामी अराउन्ड 2 डिग्री सेल्सियसको चेन्ज भन्न सक्छौँ। अराउन्ड यो फेरि 2.22 गरेर अलि लाइक यो हाम्रो डेसिमलमा जान्छ। सो यो अराउन्ड 2 डिग्रीको चेन्ज हुन्छ र एक्चुअलीमा हामी 1 डिग्री फ्यारेनहाइटको चेन्ज भन्छौँ भने यो हाम्रो 0.55 को अराउन्ड आउँछ। सो 0.55 डिग्री सेल्सियसको चेन्ज। सो हामी हेरौँ कि यहाँ म्यापमा यो स्केलिङले हामीलाई देखाएको छ कि कुन ठाउँमा कतिको टेम्परेचर चेन्ज भएको छ, कति डिग्री टेम्परेचर एभरेजमा बढेको छ। सो हामीले हेर्नु पर्दा हाम्रो नेपाल अलि अरेन्जेस टाइपको रिजनमा पर्छ। हामी भन्न सक्छौँ हाम्रो नेपाल यहाँ 3मा पर्छ र 0.55लाई हामी 3ले मल्टिप्लाई गर्छौँ भने यो हुन पुग्छ हाम्रो अबाउट 1.66। ओके, सो यो हाम्रो नेपालमा 1.66 को डिग्री सेल्सियसको टेम्परेचरले इन्क्रिज भएको छ। ओके, लास्ट केही इयर्सहरूमा हामी भनौँ। सो यहाँ पुरा वर्ल्डमै हामी हेर्छौँ भने कुनै कुनै ठाउँमा मात्रै यहाँ टेम्परेचर डिक्रिज भएको देख्छौँ हामी, नत्र भने पुरा वर्ल्डमै हाम्रो टेम्परेचर बढिरहेको छ। हामी हेर्न सक्छौँ कि पुरा वर्ल्ड हाम्रो रेडमै पुरा कलर्ड छ। सो यसरी हाम्रो जुन इफेक्ट्सहरू छन्, हाम्रो जुन ग्रिन हाउस ग्यासेसहरू छन्, तिनको कारणले पुरा वर्ल्डकै टेम्परेचर बढ्दै गइरहेको छ र यसलाई नै हामी भनेको छौँ क्लाइमेट चेन्ज। अब हामी नेक्स्ट भिडियोमा क्लाइमेट चेन्जका डिफ्रेन्ट कजेसहरूका बारेमा चर्चा गरौँ।